टाइप, साइज, साइट कसरी छ त? साइजमा पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ।
हो।
कुन साइटमा छ त? यो चाहिँ तिन टाइपको हुन्छ यो। जसै सबम्युकोजल, सबम्युकोजल भनेको म्युकोसाको पछाडिपट्टि हुन्छ। यो त स्मुथ, मैले अगाडि तपाईँलाई भनिसकेँ, स्मुथ मसल त्यो ट्युमर हो।
भनिसक्नु हो।
यो ग्रोइङ इनसाइड पनि हुनसक्छ, ग्रोइङ आउटसाइड पनि।
ए, आउटसाइड पनि हुनसक्छ,
Intramural is a common one, बिचमा आउन सक्छ, मसलमा मात्रै त्यही हुनु।
बिचमै पनि हुनसक्छ, एक्ज्याक्ट जहाँ छ त्यहीँ।
अब सबम्युकोजल भयो भने यसले के गर्छ त भन्दाखेरि हजुर, सबम्युकोजल हुने बित्तिकै फर्टिलिटी ह्याम्पर गर्छ। एउटा त एक्सेसिभ ब्लिडिङ गर्छ, मेरो कुरा बुझ्नुभयो।
ए हो हो
एउटा चाहिँ फर्टिलिटीलाई चाहिँ जसै इम्प्लान्टेसन हुन दिँदैन।
हो हो,
कहाँ छ त? पोस्टेरियर छ कि एन्टेरियर छ कि लेटरल वालमा छ कि युट्रसको? पोस्टेरियर छ भने कमनली जुन इम्प्लान्टेसन हुने साइड हो त्यो, यसले त्यहाँ आएर त्यो इम्प्लान्टेसन हुन दिन्न।
दिँदैन,
अनि इम्प्लान्टेसन भइहाल्यो भने पनि के गर्छ त? ब्लड सप्लाई कम गरिदिन्छ। त्यो ट्युमरलाई अलरेडी ब्लड सप्लाई छ नि त, अब त्यसलाई फेरि प्लासेन्टालाई छैन भएपछि के हुन्छ?
चाहिएको छ। हो
एबोर्सनको चान्स बढी हुन्छ। ओके, एबोर्सनको चान्स बढी हुन्छ।
हो
अनि लेटर अनि यसको के हुन्छ भने मिड साइकल्सहरूमा आएर फेरि मिड ट्राइमेस्टरमा आएर प्रिटर्म डेलिभरी हुन सक्ने चान्स हुन्छ।
हो
फर्टिलिटीको कुरा गर्दाखेरि अब त्यही भएर बच्चा भएन नि त, प्रिटर्म डेलिभरी 20 हप्ता, 22, 23, 24 हप्तामा बच्चा गयो भने त तपाईँले कसरी बनाउनुहुन्छ?
हो, भाएबल हुने भएन। हो नि, हो नि म्याम।
भाइबल हुने भएन, होइन?